पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 21%मा कोरोना पुष्टि, 3000 भन्दा धेरै निको। मोरङमा निषेधाज्ञा केही खुकुलो पार्दै असार 14 सम्म लम्बाइयो। भोलिबाट सबै सेवाहरू सुचारू गर्ने काठमाडौँ प्रशासनको निर्णय। मंगलबारबाट उपत्यकामा ट्याक्सी चल्ने, निजी सवारीलाई जोरबिजोर। कक्षा 12 को परीक्षा साउनको अन्तिम साताबाट गर्ने तयारी। सङ्ग्रौला, वाइबा र उपाध्यायलाई थप 3 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। रोजगारीको खोजीमा 2 महिनामै विदेशीय 30,000 बढी युवा। स्नातकोत्तर तहको एमपिएचएनको परीक्षा साउन 4 गतेबाट सञ्चालन। माधव र केपी एकै ठाउँमा रहन सक्दैनन्, प्रचण्डको भनाई। सभापतिमा दावेदारी प्रस्तुत गरेका निधिले भेटे सन्साक र प्रकाशमान। बाघको आक्रमणबाट महिलाको मृत्यु, स्थानीयद्वारा निकुञ्ज कार्यालयमा तोडफोड र आगजनी। मेलम्चीलाई 2 करोड सहयोग दिँदै काठमाडौँका मेयरले भने, काठमाडौँवासी प्यास मेटाउन आतुर छन्। अस्ट्रेलियाले तत्काल अन्तर्राष्ट्रिय सीमा नखोल्ने, हामी जोखिम उठाउन सक्दैनौँ, व्यापार मन्त्री टेहान। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा 2297 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6583 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1584 जनामा र 4321 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 713 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नमुना परीक्षण गरिए मध्ये 21%मा मात्रै कोरोना संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण दर घट्दै गएको छ। नेपालमा अहिलेसम्म पीसीआर विधि मार्फत परीक्षण गर्दा 6,22,640 जना र एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 27,308 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कोरोना संक्रमणलाई मध्यनजर गर्दै निषेधाज्ञाको समय तालिकामा फेरबदल गरेको छ। प्रशासन कार्यालयमा सोमबार सम्पन्न डिसिसिएमसी बैठकले निषेधाज्ञा असार 14 गते यथावत कायम राखे पनि समय तालिका परिवर्तन गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलाले स्वास्थ्य मापदण्ड कायम गर्दै पुस्तक पसल, कपडा, सुनचाँदी, सार्वजनिक निर्माणमा प्रयोग हुने छड, सिमेन्ट, विद्युतीय सामग्री, खाना पकाउने ग्यास, तरकारी, फलफुल, खानेपानी, माछा मासु, खाद्यान्न लगायतका सबै प्रकारका पसलहरू खोल्न सकिने जानकारी दिए। यद्यपि पसल खुल्ने समय बिहान 5 बजेदेखि 12 का लागि निर्धारण गरिएको प्रज्ञ निरौलाले बताए। कोरोना भाइरस कोभिड-19 को कारण स्थगित जिल्ला प्रशासन कार्यालय काठमाडौँको सबै सेवाहरू भोलिबाट सुचारू हुने भएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै वैशाख 13 गतेबाट प्रशासनले अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरेको थियो। आज एक विज्ञप्ति जारी गर्दै काठमाडौँ प्रशासनका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर बुढाले जानकारी दिए। कोभिड-19 को संक्रमण उच्च रहँदा मिति 2078 1 महिना 13 गतेदेखि यस कार्यालयबाट अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरिएकोमा मिति 2078 र 3 र 8 देखि लागू हुने सेवाहरू सुचारू गर्ने निर्णय भएकाले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा परिपालना गरी अत्यावश्यक रूपमा सेवा लिन हुन पर्ने कारणसहित उपस्थित हुनुहुन सम्पूर्ण सेवाग्राही महानुभावलाई हार्दिक अनुरोध छ, जारी विज्ञप्तिमा भनिएको छ। काठमाडौँ उपत्यकामा भोलि मंगलबारबाट ट्याक्सी सञ्चालन हुने भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका 3 जिल्लामा 16 वैशाखबाट जारी गरिएको निषेधाज्ञा पुनः एक साता थप गर्दै निजी सवारी साधन तथा ट्याक्सीलाई सञ्चालन खुला गरिएको हो। यसरी सञ्चालन गरिने यी सवारी साधनहरू जोरबिजोर प्रणालीमा चल्न पाउनेछन्। काठमाडौँ, भक्तपुर र ललितपुर गरी तीनैवटै जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको संयुक्त बैठकले उपत्यकामा जारी निषेधाज्ञालाई केही खुकुलो बनाउँदै 14 असारसम्म थप गर्ने निर्णय गरेको थियो। काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले आर्थिक गतिविधि सुचारू गर्ने गरी निषेधाज्ञाको मोडालिटी केही फेरबदल गरी 14 असारसम्म थप गरिएको बताएका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा साउनको अन्तिम सातादेखि गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कोरोना संक्रमण दर घटेसँगै निषेधाज्ञा खुकुलो भएकाले कक्षा 12 को परीक्षाको तयारी थालेको जानकारी दिए। अब कक्षा 12 को परीक्षा गराउन छलफल गरिरहेका छौँ। सम्भवतः साउनको अन्तिम साता या भदौमा गरिसक्छौँ होला, उनले बाह्रखरीलाई भने। कक्षा 12 को परीक्षामा 4,50,000 विद्यार्थी सहभागी हुँदैछन्। यस्तै बोर्डले आन्तरिक मूल्याङ्कनबाट एसईई परीक्षाको नतिजा प्रकाशित गर्न निर्देशन दिएको थियो। जसअनुसार असार मसान्तभित्र एसईको नतिजा प्रकाशित भइसक्ने उनले जानकारी दिए। यसैगरी कक्षा 11 को अन्तिम मूल्याङ्कन असारभित्रै गरिसक्नुपर्नेछ। यसका लागि बोर्डले विद्यालयलाई अनुरोध समेत गरिसकेको छ। नेकपा एमाले निकट युवा संघकी नेतृ खुसबु घिमिरेमाथि कुटपिट, अभद्र व्यवहार र प्रहरीमाथि पनि हातपात गरेको अभियोगमा पक्राउ परेका ज्वाला सङ्ग्रौला, शर्मिला वाइबा र हिमाल उपाध्यायलाई थप 3 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला प्रशासनले प्रहरीलाई अनुमति दिएको छ। उनीहरू हिजो साँझ पक्राउ परेका छन्। उनीहरूमाथि म्याद थपका लागि प्रहरीले आज सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरेको थियो। नेतृ घिमिरेले आफूमाथि गत जेठ 16 गते काठमाडौँको गौशाला प्रहरी वृत्तको हिरासतमा सङ्ग्रौला र वाइबाको समूहले आक्रमण गरेको दावी गरेकी छिन् र उनले उनीहरूमाथि कारबाहीको लागि टेकुमा लिखित जाहेरी दिएकी थिइन्। घिमिरेको जाहेरीकै आधारमा काठमाडौँ प्रहरीले 3 जनालाई हिजो बोलाएको र सोही क्रममा नियन्त्रणमा लिएको थियो। म्याद थप भएसँगै उनीहरूमाथि थप अनुसन्धान सुरु गरिएको महानगरीय प्रहरी परिसर टेकुका एसएसपी अशोक सिंहले रिपोर्ट नेपाल.कमलाई जानकारी दिए। कोभिड-19 महामारीकै बीच रोजगारीको खोजीमा 2 महिनामा 30,000 युवा विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वैशाख र जेठ महिनामा मात्रै 30,039 युवाहरू विदेशिएका हुन्। विभागको तथ्याङ्कले वैशाख महिनामा 24,363 युवा अन्तिम श्रम स्वीकृति लिएर विदेशिएको देखाउँछ। जेठमा 5,663 युवा अन्तिम स्वीकृति लिएका छन्। वैशाखको तुलनामा जेठ विदेशिनेको संख्या घटेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्रको स्नातकोत्तर तहको एमपिएचएन शैक्षिक कार्यक्रमको प्रथम वर्षको पुनः परीक्षा आगामी साउन 4 गतेबाट सञ्चालन हुने भएको छ। डिनको कार्यालयले यसको लागि परीक्षा तालिका समेत सार्वजनिक गरेको छ। कार्यालयका अनुसार भौतिक उपस्थितिमा परीक्षा सञ्चालन हुनेछ। तालिका अनुसार परीक्षा 4 गतेबाट सुरु भई 19 गते सकिनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालसँगै रहन नसक्ने जिकिर गरेका छन्। सोमबार पत्नी सीता दाहाललाई लिएर चितवन जाने क्रममा धादिङको बेनीघाट रोराङ गाउँपालिका स्थानीय नेता कार्यकर्तासँग कुराकानी गर्दै उनले उक्त जिकिर गरेका हुन्। विशालटार झरेका प्रचण्डले गाउँपालिका अध्यक्ष पित्तबहादुर डल्लाकोटी, पूर्व जनमुक्ति सेना लगायतसँग संवाद गरेका थिए। उनले कार्यकर्ताहरूसँग गफिने क्रममा असंवैधानिक रूपमा केपी ओलीले नियुक्त गरेका 21 जना मन्त्रीहरूको पद खारेज हुने सूचना आफूले पाएको खुलासा पनि गरे। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन सभापतिमा आफ्नो दावेदारी प्रस्तुत गरेसँगै उपसभापति विमलेन्द्र निधिले पार्टीका प्रभावशाली नेताहरूसँग भेटघाट सुरु गरेका छन्। निधिले सोमबार महामन्त्री शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहसँग भेटवार्ता गरेका हुन्। भेटमा 14औं महाधिवेशन सन्दर्भमा कुराकानी भएको स्रोतले बताएको छ। काङ्ग्रेसभित्र लामो समयदेखि सभापति शेरबहादुर देउवा खेमामा रहेका निधिले यसपटक सभापतिलाई देउवालाई साथ दिन नसक्ने बताएका छन्। आउँदो भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुने पार्टीको 14औं महाधिवेशनमा देउवाले फेरि सभापतिमा लड्न आक्रामक रूपमा तयारी अघि बढाएका छन्। बाघको आक्रमणमा परी सोमबार दिउँसो रत्ननगरमा एक महिलाको ज्यान गएपछि स्थानीयले चितवन निकुञ्जको सौराहामा रहेको पूर्वी सेक्टर कार्यालयलाई तोडफोड र आगजानी गरेका हुन्। रत्ननगर नगरपालिका 5 मगरटोलकी 32 वर्षीय सीता अधिकारीलाई घर 8 को जनकौली मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएका बेला बाघले आक्रमण गरेका चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सूर्य थापाले जानकारी दिए। दिउँसो 1 बजेतिर घटनापछि आक्रोशित स्थानीयले निकुञ्जको सौराहामा रहेको पूर्वी सेक्टर कार्यालय अगाडि प्रदर्शन गर्दै आगजानी र तोडफोड गरेका हुन्। निकुञ्जका प्रमुख संरक्षक अधिकृत अरनाथ बरालका अनुसार प्रदर्शन गर्न आएकाहरूले कार्यालयका सिसा फुटाउनुका साथै चोरमा ल्याएर कुर्सी र बेन्च जलाएका छन्। घटना लगत्तै निकुञ्जले बाघ धपाएर महिलाको शव तत्काल बाहिर नल्याएको भन्दै स्थानीयले प्रदर्शन गरेको निकुञ्जको मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेले बताए। सिन्धुपाल्चोकका बाढीग्रस्त क्षेत्र मेलम्ची नगरपालिकासँगै 5 पोखरी, थालपाङ र हेलम्बु गाउँपालिकालाई काठमाडौँ महानगरपालिकाले राहत तथा उद्धारका लागि 3 करोड आर्थिक सहयोग हस्तान्तरण गरेको छ। सोमबार काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्य, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्वाली सहितको टोली मेलम्ची पुगेर ती पालिका सहयोग रकम हस्तान्तरण गरेको हो। काठमाडौँ महानगरपालिकाको तर्फबाट काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित मेलम्ची नगरपालिकालाई 2 करोड र बाँकी दुई 50-50 लाख आर्थिक सहयोग गर्ने घोषणा यसअघि नै प्रमुख शाक्यले गरेका थिए। सहयोगको रकम हस्तान्तरणसँगै शाक्य सहितको टोलीले सिन्धुपाल्चोकका मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीपछि क्षतिग्रस्त स्थलको अवलोकन समेत गरेका छन्। त्रिभुवन विश्वविद्यालयले 19 महिनादेखि रोकिएका सबै परीक्षा आगामी साउनभित्र सक्ने तयारी गरेको छ। असार 7 गतेपछि हुने निषेधाज्ञाको स्वरूप हेरेर परीक्षा तालिका सार्वजनिक गर्ने तयारी भइरहेको त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। उनका अनुसार साउनको पछिल्लो साताभित्र बाँकी रहेका परीक्षा सम्पन्न गर्ने तयारी भइरहेको छ। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय सिमाना तत्काल खुल्ला नगर्ने संकेत गरेको छ। अस्ट्रेलियाका व्यापार मन्त्री डान टेहानले अन्तर्राष्ट्रिय सिमाना तत्काल खुल्ला गर्न अस्ट्रेलियालाई हतार नभएको बताएका हुन्। सिमाना खुल्ला गर्नु कति ठिक र कति बेठिक भन्ने विषय सरोकारवाला र विज्ञहरूसँग परामर्श तथा छलफलहरू भइरहेको उनले बताए। सिमाना अहिले नै खुल्ला गर्न हतार गर्न नहुने सुझाव अधिकांश विज्ञ तथा सरोकारवालाहरूले दिएकाले अझै केही समय सिमाना नखुल्ने उनले बताए। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।